ल सम्पूर्णमा नमस्कार। म रोहित राई। अहिले हामी छौँ यहाँ धरान 6, धरान वार्ड नम्बर 1 स्थित पुनर्स्थापना गृहमा। र यो पुनर्स्थापना गृहको लागि चाहिँ निरम प्रोडक्सन कुवेतबाट सहयोग आएको छ नगद 25,000 रुपियाँ। र यो विशेष गरी निरम प्रोडक्सनको अध्यक्ष हुनुहुन्छ हाम्रो संस्थाको अध्यक्ष प्रेम कुमार जिमी, उहाँले नै मलाई सम्पर्क गर्नुभएर पठाउनु भएको यो संस्थाको लागि 25,000। अनि सुम्निमा पारङ प्रतिष्ठान नेपालको लागि पनि 25,000 पठाउनु भएको छ। त्यसै गरी ज्ञानचक्षु विद्यालय धरानको लागि उहाँहरूले 25,000 पठाउनु भएको छ, 25-25,000। र यो 25,000 रुपियाँ चाहिँ म पुनर्स्थापना गृहका सञ्चालिका हुनुहुन्छ अहिले लक्ष्मी राई होइन, उहाँ भाउजूलाई म हस्तान्तरण गर्दैछु। र यो हस्तान्तरण गर्नुभन्दा अगाडि म स्वर्गीय हाम्रो भीम दाजुलाई पनि सम्झन चाहन्छु। उहाँको चैत 29 गते होइन, अस्ति भर्खरै उहाँको देहावसान भएको थियो असामयिक रूपमा। त्यो पनि यो अप्रत्यक्ष क्षति हो यो सामाजिक संस्थाको लागि, सामाजिक कार्यको लागि, किनभने उहाँको यो कन्सेप्टमा जुन यहाँ असह्य होइन, त्यसै गरी भनौँ न बुवा आमाबाट पनि टाढिएका बालबालिकाहरूलाई, घरबारविहीन ज्येष्ठ नागरिकहरूलाई लिएर यहाँनिर उहाँले आश्रय दिनुभएको थियो। उहाँको देहावसानले निकै ठुलो क्षति पुगेको छ। उहाँलाई पनि एकदम श्रद्धासुमन व्यक्त गर्दै यो संस्थाको बारेमा अलिकति म जानकारी दिन चाहन्छु। निरम प्रोडक्सन कुवेतमा स्थापित एक नेपाली सञ्चालित मिडिया तथा सांस्कृतिक संस्था हो, जसले प्रवासी नेपाली समुदायलाई नेपाली कला, सङ्गीत, साहित्य र संस्कृतिसँग जोड्ने उद्देश्य राखेको छ। यस संस्थाले विदेशमा रहेर पनि नेपाली मौलिकता र पहिचान जगेर्ना गर्ने कार्यमा विशेष योगदान पुर्याउँदै आएको छ। निरम प्रोडक्सनले हरेक वर्ष निरम म्युजिकल फेस्टिभल आयोजना गर्दै आएको छ, जस अन्तर्गत नेपालका चर्चित कलाकारहरूलाई कुवेतमा आमन्त्रित गरी भव्य साङ्गीतिक कार्यक्रम आयोजना गरिन्छ। सन् 2025मा सम्पन्न फेस्टिभलमा नेपालका लोकप्रिय गायक गायिका कृष्णा गुरुङ र हिमाल सागरले आफ्नो आकर्षक प्रस्तुति दिएका थिए, जसले हजारौँ दर्शकलाई मन्त्रमुग्ध पारेको थियो। निरम प्रोडक्सन निरम ग्रुप अन्तर्गतको एक सहायक संस्था हो, जसले मिडिया, यात्रा तथा पर्यटन तथा प्रविधिको क्षेत्रमा विभिन्न सेवा प्रदान गर्दै आएको छ। संस्थाको नेतृत्व अध्यक्ष प्रेम कुमार जिमीले गरिरहेका छन्, जसको सक्रियता र दूरदृष्टिका कारण सामाजिक उत्तरदायित्वप्रति पनि गम्भीर रूपमा लागि परेको छ। हरेक वर्ष निरम प्रोडक्सनले म्युजिकल फेस्टिभल जस्ता कार्यक्रमहरूबाट सङ्कलन भएको केही मुनाफा सामाजिक कार्यमा खर्च गर्दै आएको छ। यस वर्षको मुनाफाबाट निम्न संस्थाहरूलाई सहयोग गरिने निर्णय गरिएको छ। धरानस्थित ज्ञानचक्षु विद्यालयलाई 25,000, छाताचोक स्थित पुनर्स्थापना केन्द्रलाई 25,000, धरानका मेयर हर्क साम्पाङको अभियान अन्तर्गत सुम्निमा पारङ स्थापनाको लागि 25,000। निरम प्रोडक्सन कुवेतले प्रवासी नेपालीहरूको प्रतिनिधित्व गर्दै मातृभूमिको माया र उत्तरदायित्वलाई कर्ममा रूपान्तरण गर्दै आएको छ। यस संस्थाले आगामी दिनमा पनि यस्ता सांस्कृतिक सामाजिक अभियानलाई निरन्तरता दिँदै जाने प्रतिबद्धता व्यक्त गरेको छ भनेर यो निरम प्रोडक्सनले नै पठाएको थियो यो म्यासेज। मैले यो म्यासेज पनि वाचन गरेँ र यो 25,000 रुपियाँ रहेको छ। म यता अहिले गृहको सञ्चालिकाको रूपमा रहनुभएका भाउजूलाई म यो हस्तान्तरण गर्दछु। अब भाउजूले पनि केही दुई चार शब्द हाम्रो निरम प्रोडक्सनको लागि यसो धन्यवाद भाउजूले पनि भनिदिनु पऱ्यो।
निरम
निरम प्रोडक्सन, निरम प्रोडक्सन
यो यता सार्ने
प्रोडक्सन।
हजुर, कुवेतबाट
माइक सार्ने।
निरम प्रोडक्सन उहाँ संस्थालाई चाहिँ म के भन्छु भने उहाँ संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र अरू त म बोल्नु त जान्दिनँ, भर्खर सिक्दैछु है।
प्रोडक्सन,
अब मबाट त्यस्तो केही गल्ती भएछ भने क्षमा पाउँ होला, अरू चाहिँ म आउँदैन भाइ, के भन्नु मैले। उहाँले यहाँ हाम्रो पत्रकार भाइ मार्फत 25,000 डोनेसन गर्नुभएको छ है। उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र उहाँ संस्था नाम के अरे तपाईँको निलम प्रोडक्सन संस्थालाई पनि म धेरै धेरै धन्यवाद।
निरम प्रोडक्सन।
हाम्रो बालबालिका सबैको तर्फबाट म धेरै धेरै धन्यवाद दिनेछु। धन्यवाद।
अरू।
भाइ 30 जना छौँ जम्मा गरेर सबैजना गरेर 30 जना केटाकेटी बुढाबुढी सबै हाम्रो फ्यामिली गरेर 30 जना छौँ।
हजुर, 30जना अहिले अब विशेष गरी भीम दाई नै हो यहाँको मेन धरोहर हुनुहुन्थ्यो होइन, थम्मा भनौँ न, मेरुदण्डको रूपमा रहनु भएको थियो।
हजुर हजुर हजुर।
अहिले उहाँ हुनुहुन्न। तपाईँहरूले कसरी म्यानेज गरिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ संस्था?
यो भाइ अब मेरो श्रीमानको इच्छा नै यति नै थियो, यो केटाकेटी राखेर केटाकेटीहरूलाई सेवा दिन्छु, गरिब दुखी अनाथ अपाङ्ग सबैलाई मिलाएर म सेवा गर्छु, निस्वार्थ सेवा गर्छु भनेर चाहिँ उहाँले थाल्नु भएको थियो है।
हजुर।
र हामी श्रीमान श्रीमती भएर नै थालेको थियौँ र गर्दै पनि छौँ। र मलाई चाहिँ बिचमा कसैले आएर तपाईँ छोड्नुहोस् भन्ने कुराहरू पनि आयो है, आयो र पनि मैले चाहिँ अब किनभने मेरो श्रीमानको इच्छा नै यति नै थियो, उहाँले न धन कमाउनु चाहनुभयो, न सम्पत्ति कमाउनु चाहनुभयो, न घरबार जमाउनु चाहनुभयो है।
ए हजुर।
जति जे हुन्छ यही केटाकेटीको बिचमा नै उहाँले गर्नुभएको थियो।
हजुर।
हाम्रो संस्था चाहिँ कस्तो छ भने भाइ, हामीले लुकाएर कसैले सहयोग गर्दा पनि लुकाएर राख्ने, लुकाएर राखेको जमाएको त्यस्तो हाम्रोमा थिएन भाइ।
हजुर।
जति जे सहयोग आए पनि ओपन नै थियो, सबै बालबालिका सबैलाई थाहा हुन्थ्यो ल है, फल्नाले यति सहयोग गर्नुभएको छ, उहाँले यति सहयोग गर्नुभएको छ भनेर चाहिँ हामीले देखिने सबै केटाकेटीहरू सबै।
हजुर।
अनि यहाँ बस्ने केटाकेटीहरूले पनि मम्मी बुवा यसरी सहयोग आएछ, राम्ररी गर्नु है, राम्ररी जमाउनु, हामीलाई तपाईँहरूले गरिराख्नु भएको छ, आफ्नै छोराछोरी जस्तो गरेर गरिराख्नु भएको छ, दिइराख्नु भएको छ हामीलाई सेवा, केहीमा काम गरौँ अथवा कोही बिमारी दुख बिमारी आएछ ओरेछ भने त्यसमा पनि सेवा गरौँ भनेर हाम्रो केटाकेटीले पनि सरसल्लाह दिने गरेको थियो है।
हजुर।
अनि म चाहिँ के भन्छु भने उहाँको इच्छा नै यति नै थियो र म उहाँको इच्छालाई चाहिँ जति सक्दो भनौँ न यसलाई बढाउने कोसिस गर्छु, सेवा दिने कोसिस गर्छु। हुनु त मेरो श्रीमान हुनुहुन्थ्यो, श्रीमानले अफिसको काम गर्नुहुन्थ्यो है, बाँकी त म आफैले नै गर्थेँ।
हजुर। ए, व्यवस्थापनको कामहरू तपाईँले नै गरिराख्नु भएको थियो।
हजुर हजुर, जति हामी बुढाबुढीले भयो यो संस्था खोलेको त्यति नै हामी सँगसँगै नै भयो भनौँ न।
हजुर। हजुर।
उहाँले अफिसको काम गर्नुहुन्थ्यो भने यता घरभित्रको व्यवहारहरू चाहिँ सबै मैले नै मिलाउने गरेको थिएँ, मिलाएको थिएँ। र पनि उहाँ हुँदा र नहुँदामा धेरै अन्तर पर्दो रहेछ। अब उहाँ हुँदाखेरि भनेको हामीले त्यति टेन्सन लिनुपर्ने थिएन।
बाहिरी भनौँ न समाजसँग, सङ्घ संस्थाहरूसँग समन्वय उहाँको राम्रो थियो।
हजुर, राम्रो थियो र होइन, राम्रो गर्दा गर्दै अब हाम्रो बिचबाट हटेर जानुभयो र उहाँको सम्झनाको लागि र उहाँको मनको शान्तिको लागि म चाहिँ यो संस्था चाहिँ भनौँ अब चलाउँदै जाँदैछु, यसरी नै चलाउनु परोस्।
हजुर। हजुर। अहिले अब हजुर।
र केटाकेटी जति पनि छ हामीले राखेको केटाकेटी बालबच्चाहरू, उहाँलाई चाहिँ जस्तो भीम दाइ हुनुहुन्थ्यो त्यस्तै नै मैले सेवा दिनु पाऊँ भन्ने चाहिँ मेरो इच्छा छ।
अहिले अब जस्तो आर्थिक समस्याहरू अथवा चाहिँ अन्य समस्याहरू हुन्छ नि, अघि भन्नुभयो कसैले अब यो संस्थाबाट हटिदेऊ भनेर तपाईँलाई भन्दै हुन्थ्यो, त्यस्तै अब यहाँ त बच्चाहरूलाई वृद्धहरूलाई खाना खुवाउनु पर्यो होइन, लत्ता कपडाका कुराहरू छ, त्यो आर्थिकसँगै जोडिन्छ नि।
हजुर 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 हजुर।
आर्थिक कुरा चाहिँ कस्तो भइरहेछ अहिले, कतिको समस्या भोगिराख्नु भएको छ?
समस्या त भाइ अब पहिल्यैदेखि नै हामी श्रीमान श्रीमती हुनुहुँदैदेखि चलाउँदै आउँदैदेखि समस्या भनेर चाहिँ भइ नै राखेको थियो होइन।
हजुर।
तर पनि त्यो समस्यालाई चाहिँ अब भनौँ न यता भीम दाइले हुन्छ कि अथवा मैले हुन्छ होइन, यो समस्या अब कसरी चलाउँदैछु भन्दाखेरि म कपडा सिलाउँछु है, कपडा सिलाउँछु, कपडा बेच्छु, कपडा ल्याएर एक दुई पैसा नाफा राखेर सिलाउँछु पनि बेच्छु पनि।
हजुर। ए
मधेस गाउँ गाउँमा गएर घुमाएर बेच्ने गरेर पहिल्यैदेखि हो यो मैले गर्दै आएको।
ए हजुर हजुर।
मैले चाहिँ मेरो श्रीमानलाई चाहिँ सहयोग गर्दै आएको भनौँ न। उहाँले अफिसियली गर्नुहुन्थ्यो, म यता घर व्यवहारको लागि म सहयोग गर्दै आएको। अहिलेसम्म नै मैले कपडा सिलाइ नै राखेको छु, व्यापार गरि नै राखेको छु होइन। जस्तो पहिला भीम दाइ हुनुहुन्थ्यो त्यस्तै नै मैले गरिरहेको छु, चलाइरहेको छु।
भनेपछि त्यताको त्यो कपडाहरूको आम्दानी चाहिँ तपाईँले यता व्यवहार यो संस्था चलाउन खर्च गरिराख्नु भएको छ।
हजुर हजुर, यो कपडा बेचेको भयो, सिलाएको भयो। अनि यो मात्रै नभएर अहिले हालचालमा मैले बाँसको चोयाको फुल पनि केटाकेटीहरूले बनाएको रेडी गरेको मैले यहाँ अगाडि राख्ने गरेको छु।
हजुर।
त्यसबाट पनि एक दुई पैसा आउँदैछ।
हजुर। ए, आम्दानी आउँदैछ।
र त्यो मात्रै नभएर कपडा अब भनौँ टेबल केसहरू बनाएर पनि मैले राख्ने गरेको छु, त्यसबाट पनि एक दुई पैसा आउँछ।
हजुर। हजुर।
अब यता मधेस भनौँ, अब तररा, इटरी, खनार, दुबी लाने गरेको छु मैले कपडा सिलाएर। र त्यो बेचेको पैसा साउ चाहिँ छुट्याएर नाफा चाहिँ मैले यो घरमै खर्च गर्ने गरेको छु।
ए।
र मैले त्यो खर्च भनौँ न अब आफूले जोगाएर आफूले मलाई चाहिन्छ भनेर त्यस्तो पाराले होइन, जस्तो भीम दाइले गर्नुभएको थियो त्यस्तै नै गरौँ र गर्नु सकौँ भन्ने चाहिँ मेरो इच्छा छ भनौँ न।
अब यो त अहिले बीपी प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको जग्गा र भवन पनि त्यता छ होइन।
हजुर हजुर
अब यसको कुनै न कुनै दिन त यो अब अझै पुरानो संरचना हो, यो त लगभग 3 दशकभन्दा बढी भइसक्यो होला।
हजुर हजुर
यहाँबाट कतै जानुपर्ने हुन सक्ला, किन यो त भत्काउनु पर्ने, भत्किन्छ नै एक समयमा।
हजुर हजुर।
त्यो यस्ता कुराहरू प्रति पनि केही अब कुनै सङ्घ संस्था, कोही व्यक्तिहरूले अब यता बसौँ अथवा उता जाउँ, हामी यता यो म्यानेज गर्छौँ भनेर केही भनेको स्थानीय सरकार अथवा कतैबाट जनप्रतिनिधिहरूले त्यस्तो केही भनेको छ तपाईँहरूलाई?
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ आएको छैन होइन।
हजुर।
त्यस्तो एकचोटि पहिला भीम दाइ 10-12 अगाडि वर्ष नि भीम दाइ हुँदाखेरि त्यस्तो चाहिँ आएको थियो। र बिपी क्यासबाट चाहिँ त्यसरी अब पुलिसहरू भनौँ, अब अलि भनौँ न मान्ने जुन्ने मान्छेहरू पठाएर चाहिँ तपाईँहरूले यो खाली गर्नुपर्छ, हामी यो फल्ना ठाउँमा यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ भन्नुभएको थियो।
हजुर।
तर उहाँले चाहिँ के गर्नु भने यो बिपी क्यासको नाममा हुनुभन्दा अगाडि यो स्वास्थ्य मन्त्रालयको नाममा थियो नि त यो जग्गा त।
हो, पहिले हो।
अनि उहाँ भीम दाइ चाहिँ गएर स्वास्थ्य मन्त्रालय गएर शेरबहादुर देवाललाई भेटेर उहाँले चाहिँ कागज बनाएर ल्याउनु भएको थियो पहिला नै।
ए, पहिले नै।
अनि उहाँले चाहिँ कागज कस्तो भने हामी बसुन्जेल बस्न पाउने होइन, अब हामीले केही कथमले छोड्न ओर्न पऱ्यो ओऱ्यो भनेदेखि चाहिँ त्यो हामीले जुन ल्याएको कागज छ त्यो कागज चाहिँ लगेर काठमाडौँ हामीले बुझाउनु पर्यो,
अह। ए।
त्यो कागज चाहिँ बुझाउनु पर्यो, ल आजदेखि हामी छोड्दैछौँ है भनेर त्यो कागज चाहिँ लगेर बुझाउनु पर्यो भन्ने उसमा चाहिँ भीम दाइले कागज गरेर ल्याउनु भएको थियो।
हजुर। ए। अँ। त्यो मन्त्रालयको त्यो कागज अहिले पनि छ?
छ छ।
छ, सुरक्षितै छ है। ए।
अनि उहाँ बिपी क्यासबाट चाहिँ यसरी अब हट्नु पर्यो, पुलिसहरू लगाउनु भयो होइन।
एक समय यहाँबाट तपाईँहरूलाई स्थानान्तरण गर्ने कतै भन्ने कुरा आएको थियो।
त्यो गर्ने होइन, हामी ठाउँ दिन्छौँ यस्तो गर्नु उस्तो गर्नु भनेर चाहिँ होइन, तपाईँले यो ठाउँ छोड्नु पर्यो, यो केटाकेटी लिएर कता जानुहुन्छ जानुहोस् भनेर चाहिँ आउनुभएको थियो।
अँ। त्यही त, अँ। ए। अँ। ए।
र उहाँ भीम दाइले चाहिँ जुन त्यो कागज ल्याउनु भएको थियो त्यो फोटोकपी गरेर चाहिँ गेटमा टालिदिनु भयो, सबै गेटमा टालिदिनु भयो।
अँ। कतै अर्को ठाउँमा जस्तो जग्गा खोजेर लाने भन्ने कुरा होइन?
टालिदिएपछि चाहिँ त्यो होइन, तपाईँको केटाकेटी कहाँ कहाँ लिएर जानुहुन्छ जानुहोस् भन्ने खाली गरिदिनुहोस् भनेर चाहिँ कुरा आएको थियो।
ए। यो खाली गरिदिनु भन्ने। त्यो जोखिम अथवा त्यो खतरा त मतलब अहिले पनि छ नि है? अब
अहिले चाहिँ खासै त्यस्तो दबाब आएको छैन होइन, तर फाल्टो व्यक्तिगत मान्छेहरू चाहिँ आउनुहुन्छ क्या यहाँ।
छैन, आएको छैन।
अब आइमाई केटाकेटी मात्रै छ यहाँ, त दह्रो मान्छे राख्नु पर्यो भन्ने कुराहरू चाहिँ आउँदैछ बाहिरबाट, अरू फाल्टो मान्छेहरू चाहिँ।
ए, अरूले? ए, सञ्चालक समितिमा राम्रो मान्छे, दह्रो मान्छे ल्याउनु पर्यो भन्ने खोजाइ उनीहरूको।
अनि दह्रो मान्छे चाहियो भन्ने, तर कस्तो भने राम्रो मान्छेलाई आएर त्यसरी भन्दा चाहिँ अलिकति उयो नै हुने थियो होइन। जबकि यो मान्छे यस्तो हो भनेर चिनिराखेका छौँ, यो मान्छे राम्रो होइन भन्ने कुरो थाहा छ भनेदेखि हामी किन उसले भन्ने बित्तिकै हामी डराउने भाइ? हामीले त चोरेको छैन, ढाँटेको छैन होइन। यत्रो बालबालिका राखेर हामीले सेवा दिइरहेको छौँ। आज 27 वर्ष लाग्यो भाइ, 27 वर्षसम्म हामीले गरिरहेको छौँ, बिचमा किन आउने मान्छे? म चलाइरहेको छु, चलाउनु सक्छु म। 27 वर्षसम्म त चलाइराखेको थिएँ भने अब त म सक्दिनँ होला त, झन् म दह्रो भएर मैले चलाउनु पऱ्यो, यो केटाकेटीहरूलाई सहारा दिनु पऱ्यो मैले।
ती मान्छेहरू चाहिँ को हुन् हजुर त्यसरी आउने?
अब अहिले नै नाम चाहिँ नखोलौँ होइन।
हजुर।
अब त्यहाँ कुराहरू पनि भइरहेको थियो अरे, मिटिङहरू पनि भइरहेको थियो अरे, यहाँ कुरा चाहिँ आउँछ, त्यस्तो कुराहरू चाहिँ आउँछ।
ए ए ए। त्यतै त्यहीँ।
नजिक नजिकै
यो अहिले यो पुनर्स्थापना गृह चाहिँ अहिले तपाईँहरूले मात्रै चलाइराख्नु भएको छ कि एउटा समिति केही बनेको छ कि के छ अहिले?
छ, मेम्बरहरू हुनुहुन्छ होइन।
सदस्यहरू छन्। हजुर।
उहाँहरूलाई बोलायो भने आउनुहुन्छ, अनि बेला बेलामा पनि आएर बुझ्नुहुन्छ के कसो हुँदैछ त, केही गाह्रो छ कि साह्रो छ कि भन्नुहोस् हामीलाई भनेर भनिराख्नु भएको छ उहाँहरूले होइन।
आउनुहुन्छ। ए हजुर।
बेला बेलामा अब उहाँहरू आउनु नभ्याउँदा पनि फोन गरेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, भाइ त हुनुहुन्न, तर अब तपाईँलाई साह्रो गाह्रो पऱ्यो भने हामीलाई फोन गर्नु होला, बोलाउनु होला भनेर चाहिँ उहाँहरूले सम्झाउनुहुन्छ।
हजुर। यहाँ जति बच्चाहरू छन् नि, उहाँहरू ती बच्चाहरू स्कुल पनि जान्छन् नि होइन?
हजुर
केही केही बच्चाहरू।
जान्छ भाइ, जान्छ। स्कुल जम्मा 8जना जान्छ, केटाकेटीहरू स्कुल 8जना जान्छ। अस्तिसम्म हामीलाई अलिकति गाह्रो भनेको केटाकेटीहरूलाई पास भयो, एडमिसन गर्नलाई चाहिँ गाह्रो भएको
ए
थियो। त्यसमा चाहिँ हामीले अब भीम दाइले पहिला नै कुरा गरिराख्नु भएको छ, मेरो केटाकेटीहरूलाई एडमिसन गर्नलाई अलिक गाह्रो भयो भनेर। र उहाँ हाम्रो अमृत राई र रोहित बुढाथोकी, उहाँ दुईजना भाइहरू मिलेर कहाँबाट अब सहयोग जुटाएर उहाँहरूले चाहिँ हाम्रो केटाकेटीहरूलाई एडमिसन गरिदिनु भयो।
हजुर। ए हजुर।
र साथै उहाँहरूले भनौँ न अब केटाकेटीहरूलाई चाहिने अब दाल, चामल, तेल, साबुन सबै कुरो अहिले उहाँहरूले पनि धेरै नै सहयोग गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर।
र भनौँ न राम्रै चलिरहेछ भाइ, राम्ररी नै चलाइरहेका छौँ।
एकदमै हुन्छ भाउजू, अब अन्तिममा हजुरको केही छ भने कुरा छ भने अन्तिममा भन्नु
अन्तिममा चाहिँ म के भन्छु भने मेरो सबैजना सहयोगीहरू, सहयोगी दाताहरू भयो, सहयोगी हातहरू भयो, उहाँहरूले फेरि फेरि पनि सहयोग पुऱ्याइदिनुहुन्छ कि भन्ने मेरो आश छ, आश राखेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद छु। र हजुरहरू दुईजना भाइ एकजना बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।
र फेरि फेरि पनि हजुरहरू यसरी नै आइदिनु होला, के छ कसो छ बुझिदिनु होला होइन। अब त म एउटा आइमाई मान्छे परेको छु, अलिकति अप्ठ्यारो पनि पर्न सक्छ, अप्ठ्यारो हुन पनि जानु सक्छ। त्यसमा चाहिँ हजुरहरूले सहयोग पुऱ्याइदिनुहुन्छ कि भन्ने आशा राखेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।